अब हामी अगाडि बढ्छौँ, हामी चाहिँ सिद्धिएका छैनौँ। हामी चाहिँ अलिकति निर्वाचनमा सोचे जस्तो सफलता प्राप्त गर्न नसकेका मात्रै हो। अब हामी धुलो टकटक्याएर उठ्छौँ, हामी अगाडि बढ्छौँ, दौडिन्छौँ र आगामी दिनमा नेपाली कांग्रेसलाई बलियो बनाउँछौँ।
तर झन्डै 90 सिटमा भएको कांग्रेस 38 सिटमा खुम्चिएको हो नि त।
होइन, त्यो निर्वाचनको परिणाम र अहिलेको तुलना हुन सक्दैन, तुलना गर्न मिल्दैन।
यदि शेरबहादुर देउवाकै नेतृत्वमा नेपाली कांग्रेस निर्वाचनमा गएको भए गठबन्धन हुन्थ्यो केपी शर्मा ओलीसँग, नेकपा एमालेसँग, त्यसपछि नेपाली कम्युनिस्ट पार्टीसँग पनि गठबन्धन हुन सक्थ्यो। त्यस्तो अवस्थामा कार्यकर्ताहरूको मनोबल उच्च हुन्थ्यो, त्यही अनुसारको माहौल बन्थ्यो अनि पार्टीको हैसियत योभन्दा धेरै माथि हुन्थ्यो भन्नेहरूलाई तपाईँको जवाफ के छ?
त्यो काल्पनिक कुरा हो। हेर्नुहोस्, के अब हामी एक्लै उभिनै नसक्ने भएका हौँ त? कांग्रेसलाई अरू पार्टीको बैशाखी चाहिने या अरू पार्टीको हामी बैशाखी बन्ने? कांग्रेसको मूलभूत चरित्र त्यही हो, आधारभूत चरित्र त्यही हो। बीपी कोइरालाले बनाएको कांग्रेस, हाम्रा चाहिँ प्रातःस्मरणीय नेताहरूले नेपालको राजनीतिमा उभ्याएको कांग्रेस, अगाडि बढाएको कांग्रेस, मलजल गरेको कांग्रेस पार्टी अरू पार्टीहरू, कम्युनिस्ट पार्टीहरू, अरू पार्टीहरूसँग चाहिँ तालमेल नगरी चुनाव उठ्नै नसक्ने भएको हो त। त्यही चाहिँ मनोविज्ञानले हामीले चाहिँ नि पार्टीलाई अगाडि बढाउँदाखेरि चाहिँ हाम्रो भविष्य के हुने, नयाँ पुस्ताको भविष्य के हुने,
एकताबद्ध कांग्रेस हुन नसकेको कुरा त साँचो हो नि।
नेपालको प्रजातन्त्रको, नेपालमा
तपाईँहरू निर्वाचनमा एक भएर अघि बढ्नुभयो।
लोकतन्त्रको भविष्यलाई हामीले चाहिँ सुरक्षित गर्न सक्छौँ त्यसरी अगाडि बढेर। हिजो चाहिँ गठबन्धन गर्दाखेरि 2-4 सिट तलमाथि भयो होला, आम पार्टीका साथीहरूको मन दुखेको छ कि छैन, मन रोएको छ कि छैन? हिजो कांग्रेस एक्लै उभिनै नसक्ने भयो भन्ने कुरा हिजो चाहिँ पार्टीका साथीहरूले सोधेको प्रश्न होइन।
अहिले धेरै व्यक्तिहरूको, धेरै कार्यकर्ताहरूको मन रुवाउनु भयो क्या तपाईँहरूले, मन भाँचिदिनु भयो।
अहिले पार्टीका साथीहरूलाई सिट कम भए पनि पार्टीका साथीहरूको आत्मविश्वास उच्च भएको छ, साथीहरूको हौसला उच्च भएको छ। अहिले हामी नेपाली कांग्रेस जस्तो भयौँ।